यहाँले विगतको अभ्यास कोट्याउनु भएको जस्तो लाग्छ। यो मैले आठौं पटक पनि स्पष्टीकरण दिइसकेँ, तर मान्यज्यूहरूले अब कि सुनिदिनु भएन कि बुझिदिनु भएन वा मैले बुझाउन सकिनँ। यति आधारभूत कुरालाई पनि अब के अरू ठाउँहरू विरोध गर्न नभएर यतैतिर सोझिया हो कि, अथवा जनतालाई चाहिँ कर ठटायो, शुल्क बढायो भनेर भनिदिउँ, एकछिन भए पनि भ्रममा पार्न सकिन्छ कि भनेर पत्रपत्रिका लगायत प्रतिनिधि सभामा पनि यो आवाज उठेको हो। तर राष्ट्रिय सभामा चाहिँ एक लेभलको फिल्टरिङ मान्यज्यूहरूले गरिदिनु होला। करको दरफेरमा हेरफेर गरियो विनियोजन विधेयकमा भनेर भन्नुभयो, त्यो बुझाइ गलत हो। विनियोजन विधेयकमा करका कुराहरू आउँदैनन्। विनियोजन विधेयकमा विनियोजनका कुराहरू हुन्छन्। 2124 अर्बलाई कसरी बाँडफाँड गर्ने भन्ने र त्योसँगै आएका कानुनी प्रावधानहरूका कुराहरू हुन्छन्। मान्यज्यूले बजारमा फैलाइएको नकारात्मक हल्ला प्रोपोगान्डालाई नै टिप्नुभयो जस्तो मलाई लाग्यो। करका दरहरू मान्य सांसदज्यूहरूको हातमा अर्थ विधेयकको पुस्तिका परेपछि चेन्ज भएको छैन। अर्थ विधेयकमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा अक्षर, एउटा कमा पनि परिवर्तन भएको छैन। त्यसैले यो बारम्बार चाहिँ करको दरफेर हेरफेर गर्ने, फलानुलाई गर्ने, ऊ गर्ने भन्ने यो लान्छनाको राजनीति कम्तीमा पनि राष्ट्रिय सभामा चाहिँ नउठोस् भन्ने मेरो विनम्र आग्रह छ। मैले मान्यज्यूहरूलाई 60 खर्बको बजेट ल्याएँ भने मान्यज्यूहरूलाई के लाग्छ, त्यो कम हो कि बढी हो? त्यो के को बेन्चमार्कसँग नाप्ने भन्दाखेरि जहिले पनि हामी अर्थतन्त्रको आकारको सापेक्षतामा मात्रै यी अङ्कहरूको केही सान्दर्भिकता हुन्छ। ठुलो बजेट आयो, ठुलो बजेट आयो, कार्यान्वयन हुँदैन, यो त बेलुन जस्तो छ भनेर सुनेको भरमा बोलिदिने होइन। बजेटको आकार 2124 अर्ब छ, प्रक्षेपित अर्थतन्त्रको आकार 74-58 अर्ब छ। भाग गरौँ, हरेक फोनमा क्यालकुलेटर पनि हुन्छ, 28.5%, अर्थात् विगत 12 वर्षमा सबभन्दा सानो बजेट। हामी अनुशासनमा आफैलाई बाँध्न खोज्दैछौँ। यत्रो प्रचण्ड बहुमत आएको सरकार फुक्का फाल भएर छेलो खेलो बजेट पनि ल्याउन सक्ने सुविधा त थियो होला नि। आफैले आफैलाई बाँधेर, किनकि हामी देशप्रति घात गर्न चाहँदैनौँ, हामी जिम्मेवार हुन चाहन्छौँ। हामी यो वर्ष जग बसाल्न चाहन्छौँ, दोस्रो तेस्रो वर्षमा अनि गति लिन चाहन्छौँ, चौथो पाँचौँ वर्षमा आम नेपाली जनतालाई यो रणनीतिबाट पाएका लाभ बाँड्न चाहन्छौँ, त्यो विकासको लाभांश हामी बाँड्न चाहन्छौँ। दलित महिला आयोग लगायतका विषयहरूमा अब यो सिलिङ हामी आउनुभन्दा अगाडि नै तोकिसकेको अवस्था हो। हामीले आशा गरौँ यसपालि हामीले।